राष्ट्रकै गहना सम्पूर्ण नेपालीहरूको आस्था र विश्वासको पुञ्ज मोक्षधाम प्रदेश नम्बर 5 को राजधानी बुटवलबाट 8 किलोमिटर दक्षिण भलबारी चोक र भलबारी चोकबाट झन्डै 3 किलोमिटर पश्चिम तिलोत्तमा नगरपालिका वार्ड नम्बर 6 पश्चिम पहुलीमा पर्दछ। झन्डै 6 बिघा क्षेत्रफलमा अवस्थित मोक्षधाममा भारत र नेपालका गरी 8 धाम स्थापनाको कार्य तीव्र गतिमा अघि बढिरहेको छ। यहाँ शालग्राम भगवानको स्थापना सहितको मुक्तिनाथ मन्दिर, नेपालमा पहिलो पटक एउटै मछेरीमा द्वादश ज्योतिर्लिङ्ग 1100 शिवलिङ्गको दर्शन गर्न पाइने विश्वनाथ मन्दिर, राधाकृष्ण मन्दिर, यज्ञशाला हल, अमृत कुण्ड, होमकुण्ड, वेद विद्याश्रम, ज्येष्ठ नागरिक सत्सङ्ग भवन स्थापना भइसकेका छन्।
नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण।
विशेष गरी श्रावण महिनामा द्वादश ज्योतिर्लिङ्ग 1100 शिवलिङ्गमा जलार्पण गर्न देश विदेशबाट लाखौं भक्तजनहरूको घुइँचो नै लाग्ने गर्दछ। भारतका चारधाम, नेपालका चारधाम एउटै ठाउँमा निर्माण हुनु सौभाग्य ठान्दछन् भक्तजनहरू। दिनानुदिन वैदिक सनातन हिन्दू धर्ममाथि प्रहार भइरहेका बेला मोक्षधाम जस्तो धार्मिक धरोहर स्थापना हुनुले धर्म रक्षामा यो धाम सेतु बन्नेमा सबैजना विश्वस्त छन्।
वैदिक धर्म संस्कृतिमाथि जुन क्षयीकरण हुँदै गइरहेको छ, विभिन्न आयातित धर्म संस्कृति र भित्रै रहेका नास्तिक समुदायबाट वैदिक धर्ममाथि जुन खिल्ली उडाउने काम भएको छ, त्यसलाई वैदिक धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्ने अभिप्राय र वैदिक धर्म संस्कृतिभित्रका जुन व्यावहारिक पक्षहरू छन्, वेद सम्मत छन्, ती पक्षहरूलाई उजागर गर्दै एउटा सुख समृद्धि र यसलाई समुन्नत समाज निर्माण गर्ने पनि यसको अर्को उद्देश्य रहेको। यो मोक्षधाम जो अद्वितीय र उदाहरणीय एउटा तीर्थस्थल हो, जहाँ हिन्दू धर्मावलम्बी अथवा धार्मिक पर्यटन गर्ने जो कोही मान्छे पनि मोक्षधामको पवित्र स्थलमा आएर भगवानका विग्रहहरूको दर्शन गर्ने, अमृतकुण्ड लगायतका तीर्थहरूमा स्नान नगर्ने गर्यो भने त्यो जीवन उद्धार हुन सक्दैन। त्यसकारण चाहिँ सबै यो मोक्षधाममा एकपटक अवश्य चाहिँ उपस्थित हुन म सबैलाई विनम्र अनुरोध गर्दछु।
स्थापना कालको छोटो अवधिमा यति धेरै संरचना बन्नु गौरवको कुरा हो। भावी दिनमा झन्डै 2 अरबको लगानीमा निर्माण हुने मोक्षधामको मूल मन्दिर जुन पत्थरबाट मात्रै निर्माण हुँदैछ, त्यो मन्दिरको निर्माणपछि यस क्षेत्रकै मुहार बदलिनेमा मोक्षधाम समिति ढुक्क छ। विवाह, व्रतबन्ध, नवग्रह शान्ति, 84 पूजन लगायत थुप्रै वैदिक कर्म गराइने यो धाममा सामाजिक कार्यक्रमका लागि हलको समेत प्रबन्ध रहनुले अब मोक्षधाम सबैको साझा मजेरी बनिसकेको छ। नेपाली भइसकेपछि एकपटक मोक्षधाम आइपुगिएन भने पछुतो लाग्न सक्छ। त्यसैले मोक्षधाम जाउँ, पुण्य आर्जन गरौँ। यस्तो धार्मिक धरोहरको निर्माण गरेर अतुलनीय योगदान गर्ने समाजका धार्मिक अभियन्ताहरूलाई राज्यले पनि साथ दिने हो भने देशकै काँचुली फेर्न मोक्षधाम पूर्ण सबल रहनेछ। त्यसतर्फ सबैको ध्यान पुग्न नितान्त जरुरी छ।